Welcome to my YouTube channel SS Tech Nepal। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पिको वर्कर्समा कसरी काम गर्ने र पिको वर्कर्सभित्र कुन कुन वर्कहरू गर्दाखेरि चाहिँ तपाईँले चाँडो नै अर्निङ गर्न सक्नुहुन्छ र सेटिस्फाइड हुन्छ तपाईँको वर्क्स, त्यो लिएर आइरहेको छु। र यो पिको वर्कर्सबाट चाहिँ तपाईँहरूले चाहिँ दिनमा $1देखि $2 मिनिमम र म्याक्सिमममा चाहिँ तपाईँले $5देखि $6सम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। नेपालको साथीहरू थुप्रैले यो काम गरिराख्नु भएको छ। र पिको वर्कर्समा कसरी जोइन हुने र भनेको बारेमा चाहिँ तपाईँहरूलाई नलेज छैन भने तपाईँले मेरो युट्युब च्यानलमा गएर भिडियोजमा गएर तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। यो रहेको छ। यसमा चाहिँ मैले तपाईँलाई बताएको छु यो भिडियोमा चाहिँ कसरी चाहिँ पिको वर्कर्समा साइन अप गर्ने भनेर। र मैले अर्को भिडियो पनि पिको वर्कर्ससँग रिलेटेड बनाएको थिएँ, कसरी चाहिँ पिको वर्कर्समा काम गर्ने भनेर अर्को पनि एउटा भिडियो बनाएको छु। यो दुइटै भिडियो हेर्नुहोला। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई कसरी चाहिँ बढी अर्निङ गर्ने पिको वर्कर्स भनेर त्यो बताउन गइरहेको छु। Let's move towards the video। र तपाईँले चाहिँ पिको वर्कर्समा जब लगइन गर्नुहुन्छ, साइन अप प्रोसेस मैले अलरेडी नै बताइदिइसकेको छु। तपाईँलाई साइन अप प्रोसेस थाहा छैन भने माथि आई बटनमा चाहिँ तपाईँले साइन अप कसरी गर्ने भन्ने कुरा देखिराख्नु भएको छ होला, त्यसमा क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। र साइन अप गरेर जब लगइन गर्नुहुन्छ त्यसपछि तपाईँको इन्टरफेस यसरी आउनेछ। र तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ थुप्रै कामहरू रहेको छ। अराउन्ड डेली तपाईँले 1000देखि 2000 वर्क्सहरू तपाईँले यहाँ पाउनुहुन्छ। तर सबै कामहरू तपाईँले चाहिँ गर्न सक्नु हुँदैन र गरेर पनि भ्याइँदैन। त्यही भएर हामीले चाहिँ छोटो र सजिलो कुन चाहिँ काम चाहिँ छोटो समयमा सकिन्छ र कुन चाहिँ काम चाहिँ एकदमै सजिलो हुन्छ त्यो आज क्याटेगोरी म छुट्याउन गइरहेको छु। र त्यसको लागि तपाईँले सुरुमा चाहिँ केमा क्लिक गर्नुहोस् भने क्याटेगोरी भन्ने अप्सन देखिराख्नुहुन्छ। यो क्याटेगोरी भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्याटेगोरी भन्नेमा जब अप्सनमा क्लिक गर्नुहुन्छ, अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको क्याटेगोरीहरू थुप्रै यहाँ तपाईँले देखिराख्नु भएको छ। यो क्याटेगोरीहरूमध्ये चाहिँ म प्रिफर गर्छु, तपाईँलाई मैले अलरेडी पहिला नै बताइसकेको छु कुन कुन चाहिँ बेस्ट हुन्छ भनेर। पहिलो रहेको छ साइन अप। साइन अप चाहिँ बेस्ट हुन्छ, तपाईँलाई म भन्छु साइन अप गर्नुहोस् र भिडियो मार्केटिङ पनि गर्नुहोस्, फेसबुक गर्नुहोस्, ट्विटर गर्नुहोस्, इन्स्टाग्राम गर्नुहोस्। योभन्दा पनि अझै प्रिफर चाहिँ म गर्छु प्रमोसन, भोटिङ एन्ड रेटिङ। यसले चाहिँ तपाईँलाई 30 सेकेन्डभित्र चाहिँ तपाईँको काम कम्प्लिट हुनसक्छ यो कामहरू गर्नुभयो भने चाहिँ। त्यसपछि अर्को रहेको छ मैले रिडिट, सबसे मैले बढी गर्ने र अहिलेसम्मको सबसे बढी मेरो अर्निङ भएको छ रिडिटबाट। रिडिट भनेको तपाईँको कोइन्सहरू हुन्छ, क्रिप्टो करेन्सी कोइन्स, त्यसमा भोट मात्र गर्ने काम हो, केही पनि हुँदैन यसमा। त्यही भएर यो पनि एउटा बेस्ट छ मेरो लागि चाहिँ। त्यसपछि तपाईँले अर्को गर्न सक्ने काम भनेको चाहिँ के छ भने मोबाइल एप्लिकेसन, मैले पहिला नै बताइसकेको छु। मोबाइल एप्लिकेसनमा चाहिँ तपाईँले एन्ड्रोइड वा आइफोन युज गरेर चाहिँ तपाईँलाई एपहरू डाउनलोड गरेको भरमा चाहिँ यसमा चाहिँ के हुन्छ, अर्निङ गर्न सकिन्छ। यो पनि राम्रो छ, यो पनि म तपाईँहरूलाई प्रिफर गरिरहेको छु। र तपाईँलाई चाहिँ आज मैले एउटा बेस्ट वे चाहिँ के देखाइदिन्छु भने प्रमोसन एन्ड भोटिङबाट चाहिँ कसरी चाहिँ बढी अर्न गर्न सकिन्छ, यो तपाईँलाई आज म यो भिडियोमा चाहिँ तपाईँलाई यो बताउँछु म आज। र त्यही भएर अब लागौँ भिडियोतर्फ। र मैले प्रमोसन एन्ड भोटिङमा क्लिक गरेर एप्लाई गरेँ। एप्लाई गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै छ, थुप्रै छ। तपाईँले यो सबै काम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग क्लिप क्ल्याप छैन अहिलेसम्म भने क्लिप क्ल्याप डाउनलोड गरेर एउटा प्रोमो कोड हालेको भरमा चाहिँ तपाईँले पाउनुहुन्छ 0.05 नेपाली 7 रुपिज अराउन्ड। एकदमै सजिलो हुन्छ, धेरै टाइम पनि लाग्दैन। तर आज म के गर्छु, कोइन स्नाइपर भोट भनेको चाहिँ यो चाहिँ एउटा क्रिप्टो करेन्सी भोट गर्ने वेबसाइट हो। यसमा गएर चाहिँ आज म काम गर्छु। अब हेरौँ त कसरी काम गर्ने। Let's click here. Click गरेपछि अर्को तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ कतिजनाले गर्यो र कतिजना रिमेनिङ छ। यहाँ हेर्नुहोस् है, 6000 अर्डर गरेको रहेछ, तर गरेको छ काम 3740 भनेपछि हाम्रो चान्स बढी छ यसमा। त्यही भएर हामी यो नै गरौँ। तल जाउँ। तल गएपछि अब के छ यहाँ हेर्नुहोस् है त, के छ काम यसले भनेको भने हामीलाई फर्स्ट स्टेप जानुपर्ने के छ भने हामीले यो वेबसाइटमा जानु पर्यो, यो लिङ्क कपी गरेर यसमा जानु पर्यो। अनि त्यसपछि लगइन गर्नु पर्यो। यदि तपाईँ यससँग आइडी छैन भने यसमा रजिस्टर गरेर तपाईँले आइडी नै आज नै बनाउनु होला, किनभने यो धेरै नै चाहिन्छ। र तपाईँले के गर्नु पर्यो, यसमा गएर भोट गर्नु पर्यो। भोट गरेपछि सेन्ड अ पिक्चर, अनि हामीलाई रिक्वायरमेन्ट भनेको चाहिँ हामीले बुझाउनु पर्ने कुराहरू है, यो राम्रोसँग ध्यान दिनु होला। हामीले के बुझाउनु पर्यो भने यो इम्प्लोयरलाई send a picture of vote being completed, vote complete भएको चाहिँ हामीले स्क्रिनसट लिएर पठाउनु पर्यो। अब गरौँ है त काम। ल, मैले चाहिँ अब के गर्छु भने यसलाई चाहिँ म कपी गर्छु, कन्ट्रोल सी गरौँ र न्यू ट्याबमा गएर कन्ट्रोल भी गर्छु।
त्यसपछि तपाईँको वेबसाइट खुल्यो। तपाईँले यदि यसमा साइन अप गर्नु भएको छैन छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँको यो एकाउन्टमा क्लिक गरेपछि पोर्टफोलियो देखायो भने चाहिँ तपाईँको के छ, यहाँ हेर्नुहोस् मेरो चाहिँ लगइन भइसकेको छ। यदि तपाईँको लगइन भएको छैन भने यसमा लगइन गर्नु होला है त। अब लगइन गरिसकेपछि अब यसमा भोट गर्ने कहाँ छ, ब्याक गरौँ र भोट गर्ने हामीले चाहिँ पकेट डज भन्ने यो कोइनलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, भोट गर्नुपर्ने रहेछ। भोट गर्नु चाहिँ तल जानुहोस्, तल गरेपछि I am not a robot भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर क्रस वाक भनेको रहेछ, क्रस वाकमा क्लिक गरिदिउँ। नसकिएसम्म क्लिक गरिराख्नु होला, अझै आइरहेको छ। ओके, त्यसपछि भेरिफाई गर्नुहोस्। भेरिफाई पछि तपाईँको क्याप्चा भेरिफाई भयो, भोट फर पकेट डज भनेर जब तपाईँले क्लिक गरिदिनुहुन्छ त्यसपछि माथि एउटा के आउँछ भने thanks for your vote भन्ने आउँछ। अब यसलाई चाहिँ हामीले के गर्छौँ, स्क्रिनसट लिन्छौँ। अब ल्यापटपमा स्क्रिनसट कसरी गर्न सकिन्छ मैले भनिसकेँ। सर्च बारमा गएर के गर्नुहोस्, स्निपिङ, SNIPPING snipping tool आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर न्यूमा क्लिक गर्नु होला। न्यूमा क्लिक गरेर चाहिँ अब यसलाई चाहिँ तपाईँले के गरिदिनु होला, यसरी स्क्रिनसट लेखिदिनु होला। यति स्क्रिनसट गरेपछि माथि फाइल देख्नुहुन्छ, फाइलमा क्लिक गरेर चाहिँ तपाईँले के गर्नुहोस्, सेभ एजमा क्लिक गर्नुहोस् अनि डेस्कटपमा तपाईँले सेभ गर्नुहोस्। यसलाई चाहिँ ल PICOWORKERS1, pick वर्कर्सको अलरेडी छ मसँग, त्यही भएर पिक वर्कर्स 1 राख्छु। सेभ भयो। अब यो सब सेभ भएको कुराले चाहिँ हामीले के गर्नुपर्छ, अब फेरि हामी कहाँ जाउँ, अघि पिक वर्कर्सको जबमा जाउँ। यसलाई चाहिँ नहटाउनु होला, यसलाई नकाट्नु होला, काट्नुभयो भने तपाईँको जब जान सक्छ है। त्यही भएर अब यहाँ तपाईँले के छ, सबमिट your proof भन्ने जब देख्नुभएको छ, यसमा हो हामीले सबमिट गर्ने, हाम्रो कामहरू चाहिँ यहाँ गएर सबमिट गर्ने हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ के भनेको छ भने चुज अ फाइल, फाइल हामीले अघि स्क्रिनसट गरेको फाइललाई चाहिँ चुज गर्नलाई यहाँ क्लिक गर्छौँ। क्लिक गरेपछि अघि हामीले डेस्कटपमा यहाँ डेस्कटप सेलेक्ट गरेर अघि डेस्कटपमा हामीले सेभ गरेको पिक वर्कर्स 1 यहाँ रहेको छ, यसलाई ओपन गर्छु। अब मेरो यहाँ सेभ भइसकेको छ। अब मैले के गर्छु भने यहाँ सबमिट अ प्रुफ भन्ने अप्सन देखिराख्नु भएको छ, यो सबमिट अ प्रुफ भन्ने अप्सनमा चाहिँ म क्लिक गर्छु। ओके, सबमिट अ प्रुफमा क्लिक गर्छु। प्रुफमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यो task has been successfully submitted भनिसक्यो। अब मेरो सबमिट भएपछि मलाई एकछिनपछि के आउँछ, यसको अन गरेको पैसा आउँछ। ल क्लिक गरौँ। त्यसपछि अब तपाईँलाई फेरि रिडाइरेक्ट गर्छ अघिकै ठाउँमा। अब फेरि तपाईँलाई अब यही काम चाहिँ सजिलो लाग्यो, म यसमै काम गर्छु भन्यो भने फेरि तपाईँ क्याटेगोरीमा जानुहोस्। क्याटेगोरीमा गएर के गर्नुहोस्, प्रमोसन एन्ड भोटिङमा गएर एप्लाई गर्नुहोस्। एप्लाई गरेपछि अब हेर्नुहोस् क्लिप क्ल्याप सबै छ यहाँ, यो सबै तपाईँले गर्नुहोला। म चाहिँ अब अहिले चाहिँ रहेछ, अब म चाहिँ के देखाइदिन्छु तपाईँलाई, अब नेक्स्ट देखाइदिन्छु है त, रेडिटमा कसरी काम गर्ने। ल रेडिटमा क्लिक गरौँ, क्याटेगोरीमा गएर अनि एप्लाई गरौँ। एप्लाई गरेपछि हेर्नु होला अहिले चाहिँ रेडिटको जब नै रहन्छ है। यस्तो हुन्छ, जबहरू आएको बेलामा तपाईँले युटिलाइज गर्न सक्नु भएन भने चाहिँ यो जबहरू जानेछ। त्यही भएर अब तपाईँले अब म चाहिँ के गरिदिन्छु, नेक्स्ट अर्को सजिलो भनेको के छ, साइनअप। साइनअपमा कसरी काम गर्ने यो तपाईँले एउटा इक्जाम्पल दिन्छु है त। साइनअपमा क्लिक गरेर मैले चुज गरेँ। अब यहाँ थुप्रै छ, तपाईँले यहाँ सबैमा काम गर्न सक्नुहुन्छ। अब म चाहिँ आज तपाईँलाई एउटा इजिएस्ट र हार्डेस्ट, अब के भन्ने, इजिएस्टै भन्छु म चाहिँ होइन, किनभने मैले काम गरिरहेको छु। र सबसे इजिएस्ट जब रहेको छ। अर्को चाहिँ के छ मलाई सबसे सजिलो लाग्ने साइनअपमा भने क्रिएट जिमेल एकाउन्ट। एउटा जिमेल एकाउन्ट क्रिएट गरेको भरमा चाहिँ तपाईँले 0.08 भनेको नेपाली 10 रुपिस पाउनुहुन्छ। अब कसरी क्रिएट गर्ने त्यो पनि म तपाईँलाई यो भिडियोमा सिकाउँछु। अब त्यसपछि यो क्रिएट जिमेलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 40 जनाले काम सकिसकेको छ। भनेपछि हामीलाई अलिकति चाँडो चाँडो हामीले काम गर्नुपर्छ, नत्र भए हामीले यो टास्क चाहिँ सकिन्छ। ल हामी चाहिँ के गरौँ भने ओके यसमा क्लिक गरौँ। यसमा क्लिक गरेर यसलाई कपी गरौँ है त। यसलाई कपी गरौँ, कपी गरेर यहाँ लगेर पेस्ट गरौँ। पेस्ट गरेपछि तपाईँको जिमेल खुल्छ। अब जिमेलमा तपाईँले चाहिने कुरा के छ फेरि पिक वर्कर्समा गएर पढ्नु होला है त। पढ्दाखेरि के के छ यहाँ चाहिने कुराहरू, एउटा क्रिएट जिमेल, हामीले जिमेलै क्रिएट गर्न लागेको हो। अर्को कुरा के छ भने हामीले चाहिँ ऱ्यान्डम नेम्सहरू यो वेबसाइटबाट ऱ्यान्डम नेम्सहरू लिनुपर्ने छ, भनेको हाम्रो नेपाली नेमहरू हुँदैन। यसबाट नेम जेनेरेटर दिएको रहेछ, यसबाट अब हामीले नेम जेनेरेटर निकालौँ, के नाम चाहिँ हामीलाई चाहिने त्यो निकालौँ है त। अब के गर्छु म, यसलाई पनि कन्ट्रोल सी कपी, गरेर यहाँ लगेर कन्ट्रोल भी पेस्ट गरिदिन्छु। अब फेरि पिक वर्कर्समा अर्को कुरा के भनेको रहेछ भने उसले चाहिँ जब हामीले जिमेल क्रिएट गर्छौँ यो रिकभरी पासवर्ड चाहिँ हामीले जिमेलमा राख्नुपर्छ अरे है त। अब यो हामी गर्छौँ, त्यसपछि हाम्रो पासवर्ड चाहिँ 12 क्यारेक्टरको हुनुपर्छ। यो राम्रोसँग पढ्नु होला है, के के चाहिन्छ यो चाहिँ अहिले तपाईँले काम गर्नुभन्दा अगाडि नै पढ्नु होला। अनि choose a good user name that consist first and last letter both भनेको चाहिँ जब तपाईँले जिमेल क्रिएट गर्छौँ फर्स्ट र लास्ट लेटर दुइटै राख्नुपर्ने छ। र तपाईँले चाहिँ आफ्नो अनि ल्याङ्ग्वेजलाई चाहिँ चेन्ज गर्नुपर्छ। यो वेबसाइटमा गएर केमा कन्भर्ट गरिदिनुपर्छ, स्पेनिस मेक्सिको। र remove the Gmail from your device. तपाईँले यो सबै काम गरिसकेपछि र यो सबमिट गरेपछि तपाईँको जिमेल चाहिँ आफ्नो आइडीबाट हटाइदिनु होला, त्यो पनि म सिकाउँछु। अब let's move है त। म अघि gmail.com जुन लिङ्कमा गएको थिएँ यसबाट चाहिँ म के गर्छु, यो माथि एस लेखेको बटनमा क्लिक गरेर एड एनदर एकाउन्टमा क्लिक गर्छु। एड एनदर एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ के लेखेको छ भने क्रिएट अ एकाउन्ट भनेको छ। यहाँ हेर्नुहोस्, क्रिएट एकाउन्ट भनेको छ। यो क्रिएट एकाउन्टमा गएर म क्लिक गर्छु। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि फर my सेल्फमा क्लिक गर्छु। अब यसपछि चाहिँ अब अघि हामीले नेम जेनेरेटरबाट नेम जेनेरेट गरेको छ है, यहाँ थुप्रै नेमहरू छन्। अब यो नेमहरूलाई चाहिँ हामीले के गर्छौँ, कुनै पनि एउटा नेमलाई चाहिँ हामीले कपी गरेर पेस्ट गर्छौँ है त। अब मलाई ग्रान्ट ह्यास, ल यसलाई म फर्स्ट नेमलाई कपी गर्छु, यो नेम कन्ट्रोल सी गर्छु, अब यहाँ लगेर कन्ट्रोल भी गर्छु, पेस्ट गरिदिन्छु। अब लास्ट नेममा के राखिदिन्छु म, अघिको नेम जेनेरेटरमा जाउँ, यो लास्ट नेमलाई यसरी कन्ट्रोल सी कपी अनि यहाँ लगेर कन्ट्रोल भी पेस्ट। एकदमै सजिलो छ, धेरै गाह्रो हुँदैन। Control भी। अब युजर नेम चाहिँ के राख्नुहोस् है, जस्तो यो छ त्यस्तै राख्नुहोस् है। भनेको म सरनेम, लास्ट नेम र फर्स्ट नेमलाई एक्सचेन्ज गरिदिन्छु है। लास्ट नेमलाई अगाडि राखेर फर्स्ट नेमलाई चाहिँ पछाडि राखिदिन्छु। अनि 1 2 3 वा कुनै एउटा 6 2 2 ल यसरी राखिदिनुहोस् है पछाडि नम्बरहरू। अनि पासवर्ड चाहिँ के राखिदिन्छु भने म पासवर्ड चाहिँ यही माथिको यो यसलाई कपी गरेर तल राखिदिन्छु है त। कन्ट्रोल सी अनि कन्ट्रोल भी। अगाडिको लेटर चाहिँ क्यापिटल हुनुपर्छ, त्यही भएर मैले अगाडिको लेटरलाई चाहिँ क्यापिटल राखिदिन्छु र पछाडि एउटा कुनै पनि सिम्बल्स राख्नु भनेको हुन्छ, एट the rate राखिदिन्छु। म यसैलाई कपी गरेर यहाँ लगेर पेस्ट गरिदिन्छु। अनि हामीलाई के मागेको छ भने अघि यहाँ रिक्वायर प्रुफमा हामीलाई पासवर्ड मागेको छ। अघि कपी गरेको पासवर्डलाई यहाँ लगेर पेस्ट गरिदिनु ल, सजिलो हुन्छ, हामीले बिर्सिँदैन। र नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरेपछि अब तपाईँको आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ यहाँ। अब आफ्नो फोन नम्बर चाहिँ पछाडि हटाउन पनि मिल्छ, केही चिन्ता नलिनुहोस्, मेरो फोन नम्बर ब्लक हुन्छ भनेर पछाडि राख्दा हुन्छ। अब तपाईँको मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ, मेरोमा आउँदैछ। अब एकछिनमा चाहिँ मेरोमा भेरिफिकेसन कोड आएपछि तपाईँले यहाँ राखिदिन्छु म भेरिफिकेसन कोड। ओके, आइसकेको छ verification code 93799, okay sorry 937991। Verification code आएर म भेरिफाई गरिदिन्छु। भेरिफाईमा क्लिक गरेपछि अब यसलाई हटाउन मिल्छ, अप्सनल भनेको छ, अब चाहिँ यसलाई रिमुभ गरिदिन्छु। अघि रिकभरी इमेलमा राख्नु भनेर एउटा दिएको छ रिकभरी इमेल, हामी फेरि पिको वर्कर्समा जाउँ, यो नबिर्सिनु होला, त्यही भएर राम्रोसँग पढ्नु होला भनेको। अब यसलाई चाहिँ म कपी गर्छु रिकभरी इमेललाई र यहाँ लगेर पेस्ट गरिदिन्छु। अनि डे चाहिँ अब आफ्नो मन जे मन लाग्छ त्यही नै राखिदिनु होला। अक्टोबर राखिदिन्छु म, 1994 राखिदिन्छु, जेन्डरमा मेल राखिदिन्छु र सबमिट गरिदिन्छु। उसले भनेको सबै क्राइटेरिया हामीले पुरा गरिसक्यौँ है त। अब हामीले के गर्छौँ, अब हाम्रो जिमेल क्रिएट भइसक्यो, धेरै टाइम लाग्दैन है साथीहरू। यो तपाईँले गर्दै जाँदाखेरि, प्र्याक्टिस गर्दै जाँदा एकदमै सजिलो हुन्छ र चाँडै नै हुन्छ। र तपाईँको जिमेल चाहिँ क्रिएट भयो। अब जिमेल क्रिएट भयो, तपाईँलाई चाहिएको छ अब सबमिट के के प्रुफ सबमिट गर्नु भनेको छ है त। अब क्रिएटेड जिमेल, अब कुन हो जिमेल एड्रेस क्रिएट गरेको भनेर थाहा पाउनुलाई अघि जिमेलमै जाउँ। जिमेलमा गएर चाहिँ के गरौँ, जिमेल ओपन हुँदैछ र तपाईँले यहाँ माथि जी लेखेको बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर चाहिँ यो हो तपाईँको जिमेल आइडी। यसलाई ओके एकछिन, यसलाई कपी गरौँ, सेलेक्ट गर्छु, कपी गरौँ, कपी गरेर यहाँ लगेर पेस्ट गरिदिउँ। अनि त्यसपछि अर्को चाहिएको छ हामीलाई अघि पासवर्ड अघि मैले राखिसकेँ। अब फर्स्ट नेम कहाँबाट हामीले यो फर्स्ट नेम लिएको हो, यसलाई फेरि कपी गरेर अघि नै तपाईँले राख्दा भए नि हुन्थ्यो, अब मैले राखिनँ, त्यही भएर अहिले पछाडि राख्दैछु। त्यही भएर तपाईँले चाहिँ यसरी वाइज तरिकाले काम गर्नु भने चाहिँ चाँडै हुन्छ। अब यो लास्ट नेम म कपी गर्छु, कन्ट्रोल सी Control B। अनि त्यसपछि तपाईँलाई के चाहिएको छ, सबै फुलफिल भइसक्यो। तर तपाईँलाई के भनेको छ, अर्को के काम गर्नु भनेको छ, यहाँ ल्याङ्ग्वेज चेन्ज गर्नु भनेको छ र जिमेललाई चाहिँ रिमुभ गर्नु भनेको छ। अब योभन्दा अगाडि चाहिँ म के गरिदिन्छु, यो टास्कलाई सबमिट गरिदिन्छु, किनभने त्यो हामीले पछाडि गर्दा पनि हुन्छ। ल, task has been successfully submitted। र उसले भनेको काम चाहिँ के थियो, हामीले चाहिँ यो चेन्ज गर्नु पर्यो, जिमेलको ल्याङ्ग्वेज चेन्ज गर्नलाई हामी सेटिङमा गएर के गर्छौँ, ओके म्यानेज your account सेटिङमा जान्छौँ। त्यहाँ गएर केमा जान्छौँ, पर्सनल इन्फोमा जान्छौँ र ल्याङ्ग्वेज यहाँ गएर हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ है त साथीहरू। ओके, हेरौँ है त कहाँ गएर चेन्ज गर्न मिल्छ। डाटा एन्ड पर्सनलाइजेसनमा गएर हामीले के गर्न सक्छौँ, यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्न पनि सक्छौँ। ल्याङ्ग्वेज चेन्ज नगरे पनि तपाईँको के हुन्छ, यहाँ ल्याङ्ग्वेज देखिराख्नु भएको छ, ल्याङ्ग्वेजमा थिच्नु होला। ल्याङ्ग्वेजमा थिचेर चाहिँ तपाईँले एड एनदर ल्याङ्ग्वेज गर्नु होला। एड एनदर ल्याङ्ग्वेजमा उसले के भनेको छ, स्पेनिस मेक्सिकन, SPANI, Spanish Mexican भनेको यो हो। यसलाई क्लिक गरेर सेलेक्ट मेक्सिको सेलेक्ट गर्नु होला। ओके, स्पेनिस मेक्सिको आयो। अब यसरी तपाईँले सेलेक्ट गरिसकेपछि अब यसलाई रिमुभ गर्नु भनेको छ। अब मैले चाहिँ यसलाई रिमुभ गर्नुपर्छ। अब रिमुभ गर्नलाई के गर्छौँ हामीले, सिम्पली यसमा क्लिक गरेर के गर्छौँ, यहाँ अलिकति तल जान्छौँ। तल गएपछि sign out of all devices भनेको हुन्छ, साइन आउट गर्छौँ। साइन आउट गरिसकेपछि अनि त्यसपछि अब यहाँ चाहिँ रिमुभ एन्ड एकाउन्ट भन्ने अप्सन आउँछ। रिमुभ एन्ड एकाउन्ट गरेर यो एकाउन्टलाई चाहिँ रिमुभ गरिदिन्छु। यस गरिदिनुहोस्, तपाईँको एकाउन्ट रिमुभ भयो र तपाईँको वर्क पनि यहाँ के भयो, सक्सेसफुल्ली इन्टर भयो। एकदमै सजिलो छ साथीहरू, तपाईँले अलिकति गर्दा सुरुमा सुरुमा गाह्रो लाग्न सक्छ। अब तपाईँले गरेको टास्क कहाँ गएको छ, my टास्कमा जानुहोस् र फिनिस टास्कमा गएर चेक गर्नुहोस्। तपाईँले भर्खरै क्रिएट गरेको जिमेल 2 मिनट अगाडिको यहाँ देखाइरहेको छ। र तपाईँले के के सबमिट गर्नुभयो भन्ने बुझ्नको लागि चाहिँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ तपाईँले के के सबमिट गर्नुभएको छ। यो रिक्वायरमेन्ट यो हो, यो कुराहरू रिक्वायरमेन्ट हो र तपाईँले सबमिट गरेको प्रुफहरू यो हो। सबै कुरा तपाईँले के अरे गरिदिइसक्नु भएको छ, सबमिट गरिदिइसक्नु भएको छ। अब तपाईँको यो भेरिफाई हुनको लागि चाहिँ एक दिनमा तपाईँको भेरिफाई हुन्छ र यो भेरिफाई भइसकेपछि यस्तो टिक मार्क्स आउँछ सेटिस्फाइड भनेर है त। साथीहरू यसरी नै तपाईँहरूले के गर्नुहोस्, पिक वर्कर्समा धेरैभन्दा धेरै काम र सजिलो कामहरूको लिस्ट मैले तपाईँलाई अलरेडी बताइदिइसकेको छु हो। क्याटेगोरीमा गएर तपाईँले के सेलेक्ट गर्नुहोस्, यहाँमध्येको सबसे सजिलो साइन अप, प्रमोसन र रिडिट। अहिले रिडिटको आएको छ कि छैन, ओके रिडिटको आइसकेको रहेछ। ओके, म यो जब चाहिँ अब नेक्स्ट भिडियोमा तपाईँलाई कसरी गर्ने यो पनि देखाइदिन्छु। यसरी नै तपाईँले जब गरेर चाहिँ यो पिको वर्कर्समा डेली तपाईँले कति कमाउन सक्नुहुन्छ, डेली $2 मिनिममदेखि $6 म्याक्सिममसम्म कति टाइम तपाईँले दिनुहुन्छ त्यति धेरै नै यसमा अर्निङ गर्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पऱ्यो भने लाइक गरिदिनु होला र मेरो युट्युब च्यानल एकदमै नयाँ छ, यसलाई सब्सक्राइब गरेर साथ दिनुहोला। र मेरो यो युट्युब च्यानलमा तपाईँले थुप्रै अनलाइन जब सम्बन्धी र जुनमा चाहिँ मैले प्रफिट पाएको छु, जुनबाट चाहिँ मैले अर्न गरेको छु, त्यस्तो मात्र वेबसाइटहरू तपाईँहरूको लागि ल्याउने गरेको छु र यो भिडियो हेरेर मलाई साथ दिनुहोला। हस् त, धन्यवाद।